ल है साथी, आज चाहिँ मह निकाल्न लगाइरहेको छु। मह खासै छैन, बच्चा छ। अब यसलाई यहाँ चाहिँ फुलहरू सिद्धियो, अब अर्को ठाउँ चाहिँ लगेर जानुपर्छ। अर्को ठाउँ लगेर गइसके पछाडि यिनी बच्चाहरू सबै निस्किन्छ अनि मह चाहिँ भर्छ है। यसमा बच्चा एकदमै राम्रो बच्चा छ। यो ठाउँमा चाहिँ तपाईँको खास मह निकाल्नलाई होइन है, यो ठाउँमा चाहिँ मौरी बढाउन, त्यसपछि मौरी बढाउन बच्चा चाहिँ राखोस् भन्नुको लागि मात्रै हो। अब चाहिँ यो ठाउँबाट अर्को ठाउँमा लगिसके पछाडि मह चाहिँ ऊ ठाउँमा चाहिँ आउँछ। अब नयाँ लग्ने ठाउँमा चाहिँ मह आउँछ। गर्मी लाग्यो, गर्मी लागिसके पछाडि मह चाहिँ राम्रो आउँछ। भर्खर भर्खर मात्रै गर्मी भइरहेछ। तपाईँको मह राम्रो आउनको लागि लगभग 42 डिग्रीदेखि माथि हुनुपर्छ। यो चाहिँ फर मार्ने औषधि हो। यो चाहिँ तपाईँको जो हाम्रो गाउँघरतिर जुम्रा भन्छ, त्यो जुम्रा चाहिँ यो मौरीमा चाहिँ जुम्राहरू हुन्छ। यो हालिसके पछाडि जुम्रा चाहिँ आफसे आफ मुनि झर्छ। त्यो गन्धले गर्दाखेरि यो अहिले खासै मह हुँदैन, यसरी साफ गर्ने मात्रै हो। यो मह चाहिँ मिक्स नहोस्, यो ठाउँको मह चाहिँ अर्को ठाउँमा गएर त्यो मिक्स चाहिँ नहोस् भन्नुको लागि साफ गरेको।
नजिक आएर देखा। यसलाई यहाँ साउदीमा चाहिँ मल्का भन्छ, नेपालमा चाहिँ रानी मौरी, हाम्रो गाउँघरतिर यसलाई राजा पनि भन्छ है। यत्रो ठुलो हुन्छ यो अरू मौरीभन्दा। यहीले हो अन्डा राख्ने।